तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरस सम्बन्धी जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 186 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको जम्मा संख्या 17,844 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 173 जना कोरोना मुक्त भएर घर फर्किएका छन् भने यो सँगै नेपालमा हालसम्म 11,868 जना उपचारपछि निको भएका छन्। आजसम्म नेपालमा 40 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा 1,47,00,180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 87,65,422 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। त्यसमध्ये 6,10,112 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु अब अर्को खबरतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार पार्टीभित्रको विवादको विषयमा पूर्व माओवादी सम्बन्ध स्थायी कमिटी सदस्यहरूसँग छलफल गरेका छन्। नेताहरूलाई सोमबार बिहानै आफ्नो निवास कुवालटारमा बोलाएर प्रचण्डले केन्द्रीय कमिटिको पछिल्लो बैठकदेखि आइतबार प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीसँग भएको वार्तासम्मका घटनाक्रमबारे ब्रिफिङ गरे। पूर्व माओवादी भनेर बैठक गर्नु उपयुक्त नभए पनि अहिलेको परिस्थिति अलि जटिल भएकाले राय सल्लाह लिन बोलाएको हुँ भन्दै प्रचण्डले बैठक सुरु गरेका थिए। पार्टी एकता भए पनि सांगठनिक एकताका काम बाँकी भएको भन्दै उनले पूर्व माओवादीको गुट नबनाउने तर विचारका हिसाबले बेला बेलामा छलफल गर्दै जाने बताएका छन्। यसरी नै पूर्व एमालेसँग छलफल गर्ने पनि उनले बताएका छन्। बैठकमा अध्यक्ष प्रचण्ड सहित सबै स्थायी कमिटी सदस्यले पार्टी एकता जोगाउनु पर्नेमा जोड दिएका छन्। पार्टी एकता जोगाउने मात्र होइन, विभाजन गर्न खोज्नेहरूलाई निरुत्साहित गर्नुपर्छ भन्नेमा सबैको एकमत रहेको छ भनेर एक नेताले बताएका छन्। मंसिरमा पार्टी महाधिवेशन गर्ने अर्का अध्यक्ष ओलीको प्रस्तावमा सहमत हुन नसक्ने प्रचण्डले बताएका छन्। शनिबार भएको सचिवालय बैठकमा ओलीले मंसिरमा एकता महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। महाधिवेशनबाट प्रचण्डलाई अध्यक्ष बनाउने तर जनताको बहुदलीय जनवाद जबजलाई स्वीकार गर्नुपर्ने ओलीको प्रस्ताव रहेको प्रचण्डले सुनाएका थिए। त्यही प्रस्तावमा सहमति गराउन सचिवालय बैठक लगत्तै प्रधानमन्त्री ओलीले उनलाई राष्ट्रपति कार्यशील शीतल निवासमा बोलाइएको थियो। तर आफू सहमत नभएको प्रचण्डले बताएका छन्। वैचारिक विषय नटुङ्गाई महाधिवेशन गर्दा पदका लागि मात्र गरेको सन्देश जाने उनले बताएका छन्। बैठकले जारी स्थायी कमिटी बैठकलाई नियमित एजेन्डामा फर्काउने र एउटा निष्कर्षमा पुग्नुपर्ने जोड दिएका छन्। अब बैठकलाई धेरै लम्ब्याउनु हुन्न, एउटा निष्कर्षमा पुर्याउनु पर्छ। बैठकमा सहभागी स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले भने पार्टीको समस्या समाधानका लागि पहिलो अध्यक्ष र प्रधानमन्त्री भएकाले केपी ओलीले निकासा गर्नुपर्ने भनेर हाम्रो निष्कर्ष रहेको छ भनेर बताएका छन्। प्रचण्ड निवासमा भएको बैठकमा रामबहादुर थापा, बादल र लेखराज भट्ट भने सहभागी थिएनन्। गृह थापाले केही ढिला आउँछु भनेको र तर अन्तिमसम्म पनि नआएको एक नेताले पनि भनेका छन्। भट्टले भने पछिल्लो समय ओली नजिक छन्। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, विश्व बैंकको सहयोगमा नेपाल रोजगार सेवा विस्तारको कार्यक्रम सञ्चालन सुरु भएको छ। यसका लागि विश्व बैंकले करिब 14 अर्ब रुपियाँ बराबरको सहयोग गरेको छ। युवा रोजगारका लागि रूपान्तरण पहल आयोजनामा नाम दिएको यो कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध हुने भएको छ। आन्तरिक रोजगारी प्रवर्धन गर्न विश्व बैंकले ऋण सहयोगमा आर्थिक रूपमा विपन्न बेरोजगार युवालाई रोजगारीको अवसर सिर्जना, सिप तथा क्षमता अभिवृद्धि र रोजगारमूलक सेवाको विस्तार मार्फत श्रम बजारको परिमाणमा सुधार ल्याउने लक्ष्य आयोजनाले लिएको विश्व बैंकले जानकारी दिएको छ। युवा रोजगारका लागि रूपान्तरण पहल आयोजनाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर र राय यादव र मालदिप्स, नेपाल तथा श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक श्री फारेस हदाद जर्बोसले सोमबार शुभारम्भ गरेका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध गरी आगामी 4 वर्षसम्म सञ्चालन हुने यस आयोजनाको कुल रकम 120 मिलियन अमेरिकी डलर करिब 14 अर्ब रुपियाँ बराबर रहेको विश्व बैंकले उल्लेख गरेको छ। कार्यक्रममा मन्त्री यादवले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण विश्वमै रोजगारीका क्षेत्रमा आएको संकुचनले नेपालको श्रम बजार प्रभावित भएको र ठूलो संख्यामा श्रमिकले रोजगारी गुमाउनु परेको उल्लेख गरेका छन्। यस्तो परिस्थितिमा आयोजनाको तिनै तहबाट परिमाणमुखी कार्यान्वयन आवश्यक रहेको उनको भनाइ छ। आन्तरिक श्रम बजारमा रोजगारीका अवसरहरू विस्तार गर्दै बेरोजगारीलाई रोजगारी उपलब्ध गराउने आयोजनाका लक्ष्य रहेको उनले बताएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि अब बेरोजगार सबैले रोजगार पाउने भएका छन्। विश्व राष्ट्र बैंकले करिब 14 अर्ब रुपियाँ बराबर सहयोग गरेको छ। अब यो पैसा नेपाली युवाको रोजगारीमा लगाइने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले आगामी भदौ 1 गतेदेखि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको हो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार उडान सम्बन्धी आवश्यक तयारीका साथ प्रोटोकल कार्यविधि भने मन्त्रालयले तयार पार्नेछ। आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक उडान गत चैतदेखि नै बन्द हुँदै आएको थियो। कोरोनाको जोखिम बढ्ने देखेपछि सरकारले सबै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान बन्द गरेको थियो। आवश्यक तयारी गरेर उडान सुरु गर्ने निर्णय भएसँगै लामो समयदेखि बन्द भएको हवाई यातायात समेत खुला हुने भएको छ। दुवैतर्फका उडानमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर उडान गरिने सहसचिव आचार्यले बताएका छन्। नागरिक उड्डयन प्राधिकरणले यसको लागि सबै सुरक्षा मापदण्ड बनाइसकेको पनि उनको भनाइरहेको छ। विमानस्थल सञ्चालनका लागि प्राधिकरणले विमान यात्रु, विमान कम्पनी, कर्मचारी विमानस्थलका लागि सुरक्षाको मापदण्ड अपनाउन निर्देशिका जारी गरिसकेको छ। निर्देशिका अनुसार कोभिड-19 संक्रमणबाट बच्न सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, यात्रुको स्वास्थ्य स्थितिबारे जानकारी गराउन फार्म भर्नुपर्ने व्यवस्था गरिएको छ। प्राधिकरणको निर्देशिका अनुसार ज्वरो, खोकी, श्वास प्रश्वासमा समस्या भएका, स्वाद तथा गन्ध थाहा नपाउने व्यक्तिले विमानमा यात्रा गर्न नपाउने भएका छन्। 38 डिग्री सेल्सियस वा 104 डिग्री फारेनहाइट वा सोभन्दा माथि तापक्रम भएका व्यक्तिले पनि विमानमा यात्रा गर्न नपाउने भएका छन्। यस्तै विमानस्थलमा प्रवेश गरेदेखि गन्तव्यमा नपुगेसम्म मेडिकल मास्कको प्रयोग गरिरहनु पर्नेछ। मेडिकल मास्क प्रयोग नगर्नेलाई विमानस्थल प्रवेश गर्न नदिन पनि प्राधिकरणले निर्देशन दिएको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि सरकारले आगामी भदौ 1 गतेदेखि अन्तर्राष्ट्रिय हवाई उडान पूर्ण रूपमा खुल्ला गर्ने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। यो खबर सार्वजनिक यातायात सम्बन्धी रहेको छ। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात कहिलेदेखि खुल्ने भएका छन् त? यातायात मजदुरहरूको कोरोना बीमा पनि हुने भएको छ। यातायात व्यवस्था विभाग, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र ट्रेड युनियनहरूबीच सोमबार भएको छलफलमा यातायात मजदुरको कोरोना बीमा गर्ने पनि सहमति भएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राईका अनुसार कोरोना बीमाको आधा रकम सरकारले बेहोर्नेछ भने आधा यातायात व्यवसायीले बेहोर्नुपर्नेछ। कोरोनाका कारण कुनै मजदुरको मृत्यु भए क्षतिपूर्ति दिन कोष बनाउने विभागले मन्त्रालयमा सिफारिस गर्ने सहमति पनि भएको छ। मास्क, पिपिई, ग्लोभ, सेनिटाइजर लगायतका सुरक्षा सामग्री यातायात व्यवसायीहरूले दिनेछन्। 2 साता काम गर्दा कुनै पनि यातायात मजदुरमा लक्षण देखिए सरकारले मापदण्ड अनुसार परीक्षण गर्ने सहमति भएको छ भनेर राईले बताएका छन्। नयाँ सहमतिसँगै साउन 7 गतेबाट यानि कि भोलिदेखि सार्वजनिक यातायात चलाउने व्यवसायीहरू सहमत भएका छन्। तर उपत्यकाको हकमा 3 जिल्ला र बाहिरको हकमा जिल्लाभित्र मात्र चलाउन दिने निर्णय व्यावहारिक नभएको भन्दै व्यवसायीहरूले लामो र मध्यम दूरीका सबै सवारी साधनहरू सञ्चालन गर्न माग गरेका छन्। यातायात व्यवस्था विभागका अधिकारीले भने यो प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सिफारिस गर्ने र सीसीएमसीले निर्णय गर्ने बताइएको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि साउन 7 गतेबाट सार्वजनिक यातायात खुल्ने भएका छन् भने अवस्था राम्रो देखिए लामो दूरीका गाडीहरू पनि खुल्ने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, मौसम सम्बन्धी पनि तपाईँहरूमा केही जानकारी राख्न चाहे। नेपालमा अझै 5 दिनसम्म भारी वर्षा हुने भएको छ। न्यून चापीय रेखा नेपाली आकाशमाथि आएर बसेकाले त्यो नहटेसम्म वर्षा जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका महानिर्देशक सर्जु कुमार वैद्यले मुलुकको मौसमी अवस्थाबारे सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तलाई ब्रिफिङ गरेका थिए। त्यस क्रममा वैद्यले साउन 9 गतेपछि मात्रै क्रमशः पानी पर्ने क्रम कम भएर जाने उल्लेख गरेका छन्। उनका अनुसार नेपालको प्रदेश 1 र प्रदेश 2, बागमती गण्डकी प्रदेश 5 र सुदूरपश्चिम प्रदेशमा घना वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टाको मुलुकको अधिकांश स्थानमा 100 मिलिमिटर वा सोभन्दा बढी पानी परिरहेको वैद्यले बताएका छन्। यो मात्रा अझै बढेर 200 मिलिलिटर पानी पर्ने सम्भावना रहेको छ। न्यून चापीय रेखा पश्चिमबाट पूर्वतिर सरेकाले केही दिनसम्म पूर्व पहाडी क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको वैद्यले बताएका छन्। विभागका सहसचिव वैद्यका अनुसार पछिल्लो 24 घण्टामा बाराको कोल्दीमा सबैभन्दा बढी 169 मिलिलिटर पानी परेको छ। यस्तै नवलपुरको डन्डामा 150, तनहुँको स्यामघाँसमा 148 तथा गोर्खामा 140 मिलिलिटर पानी परेको छ। यो परिणाममा अझै वृद्धि हुने वैद्यले बताएका छन्। पछिल्लो 24 घण्टाको विवरण हो। वैद्यले भने यो अझै बढ्छ र धेरै स्थानमा 200 मिलिलिटरसम्म पानी पर्ने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, देशकै पहिलो शैक्षिक संस्था दरबार हाई स्कुल यसै वर्षबाट सञ्चालनमा आउने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले सबै पुनर्निर्माणको काम सकिएकाले यसै वर्षबाट स्कुल सञ्चालनमा ल्याउने जानकारी दिएका छन्। 2072 सालमा आएको भूकम्पले विद्यालय भवनमा क्षति पुर्याएको थियो। पुनर्निर्माणको सबै काम सकिएको जानकारी दिँदै प्रवक्ता डंगोलले यसै वर्षबाट स्कुलमा सञ्चालनमा ल्याउने बताएका छन्। लकडाउन बीचमै स्कुल पुनर्निर्माणको सबै काम सकिएको छ। उनले भने सरकारले सबै अहिले बन्द गरेको स्कुल सञ्चालनमा ल्याउने निर्णय ल्याएमा यही आर्थिक वर्षबाटै दरबार हाई स्कुल पनि सञ्चालनमा आउँछ। यसको लागि महानगरपालिकाले तयारी थालेको छ भनेर बताएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विद्यालयहरू कहिलेदेखि खुल्ने भएका छन् त? आउनुहोस् यसबारे पनि केही जानकारी लिउँ। बागमती प्रदेशमा विद्यालयहरू सञ्चालनमा आउने भएका छन् भने अन्य जिल्लाहरूमा पनि अब कोरोनाको जोखिम कम हुँदै गएर जनजीवन सामान्य अवस्थामा आइपुगेपछि विद्यालयहरू खोल्ने भनिएको छ। अब विद्यालयहरू कहिले खोल्ने भन्ने निर्णय अब प्रदेश सरकारले नै गर्ने भएका छन्। तपाईँहरू जुन जिल्लामा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, त्यही जिल्लाको प्रदेश सरकारले स्कुल कहिले खोल्ने भन्ने निर्णय गर्न पाउने भएका छन्। दर्शकवृन्द, तपाईहरुमा आज सँगै आजका सबै खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा नयाँ खबरहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।